पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछाने 64 दिनको हिरासतपछि रिहाई हुनुभएको छ। 2081 पुस 25मा जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा 65 लाख रुपियाँको धरौटीमा उहाँलाई रिहाई गर्ने आदेश दिएको थियो। यसअघि पुस 8मा सम्पत्ति शुद्धिकरणको कसुरको अभियोगमा दर्ता भएको लामिछानेको सांसद पद निलम्बन भएको थियो। सांसद सचिवालयको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27 अनुसार उहाँको निलम्बनको सूचना प्रकाशित गरिएको थियो। रिहाईपछि लामिछानेले न्यायालयप्रति आभार व्यक्त गर्दै अझै धेरै लडाईँ बाँकी रहेकाले केही प्रतिक्रिया नदिने र बोल्ने समय आएपछि बोल्न बाँकी धेरै नै रहेको उहाँले बताउनु भएको छ।